जति पेले पनि तोरीबाट तेल नै हो निस्किने। रवि लामिछानेलाई जति फसाउन खोजे पनि फसाउने सम्भावना छैन, किनकि कुनै पनि प्रमाण छैन, कुनै पनि गल्ती नै गरेको छैन, भेटिएकै छैन गल्ती गरेको भए पो भेटियोस्। त्यस कारणले रवि लामिछाने छुट्ने पक्का छ। कहिले छुट्नुहुन्छ भन्ने कुराको भने निर्कुल छैन, तर छिट्टै छुट्नुहुन्छ। रवि लामिछानेले न्याय पाउनेमा विश्वस्त आफै रवि लामिछाने हुनुहुन्छ, किनभने अहिले जसरी प्रतिशोध साधेर भित्र राख्ने प्रयास गरिएको छ यो धेरै दिन टिक्नेवाला छैन, धेरै दिन राख्न सक्ने सम्भावना पनि छैन। रवि लामिछाने छिट्टै छुट्नुहुन्छ। केपी ओली गल्दैछन्, प्रचण्ड गल्दैछन्, शेरबहादुर देउवा पनि गल्दैछन्, किनभने सत्यको अगाडि कहिल्यै पनि कसैको केही टिक्दैन र राख्दैन। रवि लामिछाने छुट्ने पक्का छ। त्यस्तै हिजो नेकपा माओवादी केन्द्रले आफ्नो चरित्र देखायो। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चरित्र प्रदर्शन गरे। आज उनले चाहिँ ढाकछोप गर्दैछन्, भन्दैछन् सरकार ढाल्नलाई होइन, हामीले सुशासनको लागि संसद अवरोध गरेका थियौँ, अब चाहिँ जनताको लागि संसद खोल्यौँ भनिरहेछन्। उनका आफ्ना बार्गेनिङ मिले, आफ्ना कुरा मिले अनि बल्ल संसद खोलियो। होइन भने 12-15 दिनसम्म 11-12वटा बैठक अवरुद्ध गरिसकेपछि विभिन्न कोठा कोठामा सबै पार्टीसँग छलफल गरेर, काङ्ग्रेससँग बारम्बार छलफल गरेर, छुट्टा छुट्टै छलफल गरेर, अध्यक्षसँग छलफल गरेर, प्रधानमन्त्रीसँग छलफल गरेर, काङ्ग्रेसका एक एक नेतासँग छलफल गरेर कुराउनु पर्ने आवश्यकता थिएन। किनभने यदि यो गलत हो भनेको कुरालाई गलत नै भन्न सक्नुपर्छ, केही पछाडि हट्ने कुरा अलग छ। ल ठिक छ, गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछाडि हटेको थियो माओवादी, राष्ट्रपाले पनि त्यसमा लगभग सहमति जनाएको थियो। तर संसदीय छानबिन समितिको विषयमा पनि पछाडि हट्यो। त्यहाँ के लेखियो भन्दाखेरि जो अहिले भइराखेको छ त्यही स्टिल भएको कुरालाई लेखिएको छ दुई बुँदे सम्झौतामा। यहाँ के भरम पार्न खोजिँदैछ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामो सोचेका छन्, धेरै परसम्मको सोचेका छन्, त्यो भएर संसद खुल्ला गरेका हुन् भन्ने यहाँ भरम फैलाउन थालिएको छ माओवादीका साथीहरूबाट, होइन? उता काङ्ग्रेस एमालेलाई त हाइसुख भइहाल्यो, सदन खुलाइयो, किनभने राजसभालाई त पेलेरै जान्छन् यिनीहरूले। यिनीहरूले राजसभालाई पार्टी नै मान्दैनन् के, त्यही भएर के भन्दाखेरि धेरै दिनु पर्यो, यिनीहरूभन्दा धेरै ठुलो पार्टी हुनु पर्यो, नत्र यिनीहरूले मान्दैनन्, पेलेर जान खोज्छन्। नत्र 21 सिट भनेको प्रतिपक्षमा भएको पार्टी सानो पार्टी होइन। यिनीहरूले जसरी अहिले पेलेर जान्छन् नि, यो ठिक गरिराख्नु भन्छु मैले। फेरि तपाईँहरूले के भन्नुहुन्छ? किन ठिक गरिरहेका छन् भने रवि लामिछानेले जति पेल्छन् नि उति नै भोटर बढिरहेका छन्, उति नै शुभचिन्तक बढिरहेका छन्, उति नै मान्छेहरूले यिनीहरूको असलियत कुरा बाहिर आइराखेको छ, असलियत यिनीहरूले बुझिराखेका छन्। त्यस कारणले गर्दाखेरि यो ठिक छ, यसलाई बेठिक भन्न मिल्दैन। तर यहाँ चाहिँ प्रचण्डले कति ठुलो प्रपञ्च रचिरहेछन् त्यो कुरा तपाईँहरू समक्ष म भन्न चाहन्छु। उनले के भनेका भने सरकार ढाल्नको लागि हामीले संसद अवरोध गरेका छैनौँ, सुशासनको लागि संसद अवरोध गरेका छौँ। अनि कहाँ गयो त सुशासन? ऋषि धमलासँग गएर कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा नआएसम्म हामीले कुनै पनि हालतमा संसद खुल्न दिँदैनौँ भनेर भन्ने प्रचण्डले पहिले एकाएक बोली बदलिएको छ। त्यही पनि 4-5 फेर वार्ता भएपछि यति जहिले यो भइरहेको सम्झौता त उसै दिन हुन सक्थ्यो, गरेर खोलिदिएको भए हुन्थ्यो, होइन? यो रोइला यतिका दिनसम्म किन? यो पनि प्रश्नको विषय छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सरकार ढाल्ने उद्देश्यले नभए भ्रष्टाचारी विरुद्ध सुशासनको मुद्दालाई स्थापित गर्न संसद अवरुद्ध गरेको बताए। भयो त स्थापित। उनले माओवादीको मुख्य लडाई दलाल पुँजीवाद र प्रतिगमनको विरुद्धमा रहेको, सरकारमा जाने वा फाल्ने विषय प्राथमिकतामा नरहेको दावी गरे। यो हाँसो पनि उठ्छ कि उनको कुरा सुन्दाखेरि, बिहान एउटा बेलुकी एउटा। हुन त बुढा भइसके केपी प्रचण्ड, शेरबहादुर देउवा 70 वर्ष काटेपछि बिहानको बेलुका भुल्नु ठुलो कुरा होइन, होइन? झापाको दमकमा शनिबार आज आयोजित आदिवासी जनजाति मोर्चाको संयुक्त सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, हामी यथास्थितिवादी र प्रतिगमनकारी विरुद्धको लडाईँमा छौँ। हामीले सदन रोक्नुको उद्देश्य सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्नु थियो, त्यसमा पनि हामी सफल भयौँ। यो कुरा त साँच्चीकै हाँस उठ्दो छ, तपाईँहरूले पनि विश्लेषण गर्नुहोला। वर्षौंदेखि रोकिएका नागरिकता, शिक्षा र निजामती सेवा सम्बन्धीका विधेयकहरू पारित गर्न संसद सुचारू हुनु आवश्यकता रहेको उल्लेख गर्दै उनले विधेयकहरू आफूहरू सरकारमा हुँदा नै अघि बढाइएको स्मरण गरे। पार्टीको लोकप्रियताबाट अतालिएका शक्तिहरूले माओवादीलाई बदनाम गर्न नियोजित षड्यन्त्र गरिरहेको आरोप लगाए। राम्रा कामकै कारणले माओवादीप्रति जनविश्वास बढ्दै गएको छ, त्यसैले हामीलाई बदनाम गर्न प्रयास र दुष्प्रयास भइरहेका छन् उनले भने। तर हामी सुशासन र समृद्धिको अभियानबाट पछाडि हट्दैनौँ। उनले पार्टीको केन्द्रीय समितिले समुदायमा आधारित समाजवादको अवधारणा पारित गरेको जानकारी दिँदै स्थानीय तहबाटै यसको कार्यान्वयन सुरु गरेको सुनाएका छन्। यिनी प्रचण्ड हुन्, जे पनि भन्छन् जसो पनि गर्छन्, बिहान एउटा बेलुकी एउटा। यो कुरा त सबैलाई थाहा छ। 64 देखि अहिलेसम्म भोग्दै आएको, हामी भुक्तभोगी नै हो। अनि उता रवि लामिछानेलाई प्रपञ्च गरेर फसाइएको छ, भित्रै राख्न चाहना छ यिनीहरूको 84सम्म, तर यो चाहना पुरा हुँदैन, किनभने उनी विरुद्ध कुनै प्रमाण अहिलेसम्म भेटिएको फेला परेको कसैले बताउन सकेको छैन, छैन पनि। नगरेको कुराको के प्रमाण होइन? नक्कली प्रमाण कति दिन टिक्ने, नक्कली कुरा कति दिन टिक्ने, कति दिनसम्म अल्झाएर राख्न सक्ने? सर्वोच्च अदालत, उच्च अदालत, सबै अदालतमा ती मुद्दाहरू जाँदा निष्पक्ष छानबिन भयो भने त रवि लामिछाने छुट्ने भन्ने कुरामा दुविधा छैन। तर यिनीहरूले 84मा एटलिस्ट बाहिर ननिकालौँ भन्ने यिनीहरूको काङ्ग्रेस एमाले माओवादीको प्रपञ्च छ। यो नसोच्नु होला कि माओवादीले सपोर्ट गरेको छ भनेर। हिजो देख्नुभयो संसदमा के भयो, आफ्नो ताल पर्यो भने सिद्धियो। प्रचण्डले जति बेला जसलाई पनि धोका दिन सक्छन्, यो कुरा ध्यान राख्नु होला। बरु प्रचण्डभन्दा काङ्ग्रेस एमाले नै ठिक होला है। त्यो के छ तपाईँहरूको विचार? अनि रवि लामिछानेलाई अहिले पूर्वपक्षको लागि थुनामा राखिएको छ बुटोलमा। उनले चाहिँ कारागार सर्न चाहेका छन्, त्यो चाहिँ नैसर्गिक अधिकार हो थुनुवाको, जसको पनि। उहाँलाई चाहिँ काठमाडौँ सरोटीको लागि यहाँ निवेदन दिनुभयो, यहाँबाट सबै कुरा प्रक्रिया पुरा भएर पास भएर गयो। तर उता आजुराणा देउवाको निर्देशनमा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयमै त्यो स्वीकृत नगरेर अड्काइराखेका छन्, जान दिइराखेका छैनन्। किन भन्दाखेरि उहाँ गयो भने काठमाडौँमा त नेताहरूले सधैँ भेट्ने भए, रणनीति बन्न सक्ने भए, पार्टीलाई कसरी अगाडि ल्याउने छलफल हुन सक्ने भयो, किन यहाँ त टाढा भयो, डेली आउने कुरो भएन है। त्यस कारणले पनि यिनीहरूले जान दिइराखेका छन्। अर्को कुरा के छ भने यता चाहिँ संसद अवरोध गरिरहेका छन्, यसको पनि प्रतिशोध साधिरहेका छन्। संसद अवरोध त गरिरहेका छन्, उनीहरूले 50-50 लाख रुपियाँ दिनमै कमिसन लिने कुरामा आवाज उठाएपछि त रिस उठ्ने भयो। 50 रुपियाँ कमाउने कुरामा आवाज उठ्दा त रिस उठ्छ भनेपछि 50 लाख भन्ने कुरा त सानो होइन। तपाईँ हाम्रो लागि सानो भए पनि उनीहरूको लागि, तपाईँ हाम्रो लागि ठुलो भए पनि उनीहरूको लागि त सानो हो, हाम्रो लागि चाहिँ ठुलो है, तर उनीहरूको लागि त ठुलो होइन। ठुलो नभए पनि त्यो कमाउने भाँडो त चाहियो, उनीहरूले कसरी पुर्याउने, कसरी चुनाव जित्ने भोलि, त्यो त गाह्रो छ नि, सबैले कमाउने हो नि त्यसबाट त। तर पिउनदेखि हाकिमसम्म भन्ने छ नि, त्यसरी कमाउने हो। त्यस कारणले पनि यिनीहरूले रोक्न खोजिराखेका छन्। बा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा उठाउन छोड्छ कि भन्ने छ यिनीहरूलाई भरम, तर त्यो छोड्नु हुँदैन, छोड्दिन पनि है। अनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले भनेका छन्, आफ्ना नेता रवि लामिछानेलाई दिल्ली बजार कारागार आउन नदिएको बताए। उनले हिजो प्रतिनिधि सभाको सांसद झाले राजनीतिक प्रभावमा आफ्नो नेताको चाहना पुर्याउन नदिएको बताएका हुन्। तपाईहरूलाई थाहा छ सभामुख महोदय, उनले भनेका छन्, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरामा पनि रोकियो, राजनीतिक प्रभावमा झाले भनेका छन्। सहकारी बचत रकम अपचलन मुद्दामा रूपन्देही कारागारको थुनामा रहेका लामिछाने दिल्ली बजार कारागार आउन चाहेका थिए। लामिछानेलाई चाहना कारागार प्रशासनले प्रक्रिया अगाडि पनि बढाएको थियो, तर राजनीतिक प्रभावका कारणले कारागार सरुवाको निर्णय कार्यान्वयन नभएको झाले बताए। कार्यान्वयन किन भएको छैन, कसरी रोकिएको छ भन्दा शेरबहादुर देउवाकी पत्नी परराष्ट्र मन्त्री अहिलेकी हाम्री माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय भन्नुपर्छ होइन भने फेरि भोलि मलाई पनि पक्राउ गरेर जेल हालिदिने बेर छैन, यहाँ त गाह्रो छ। त्यो भएर अलिकति संयमता अपनाउनु पर्नेछ। संयम त अपनाउनु त मन लाग्दैन, तर पनि अपनाउनु पर्नेछ, किनभने हामी कानुनी राज्यमा छौँ र सम्मान गर्नुपर्छ। माननीय परराष्ट्र मन्त्रीज्यूको अर्डरमा भन्ने कुरा सुनिरहेछ, न्युजहरूमा आएको छ, छ्यापछ्याप्ती छ। उहाँको अर्डरमा गृहमन्त्री रमेश लेखकज्यूले रोक्नु भएको छ अरे, किनभने उहाँ गयो भने यिनीहरूको डर छ के, यति डर छ एकजना व्यक्तिसँग कि तपाईँहरूले कुरै छोडिदिनुहोस्। फेरि तपाईँहरूले यो पत्रकार जस्तो मान्छे न्युजहरू बनाउँछ अनि रवि लामिछानेको बारेमा बोलिरहेछ भन्नुभयो, यो सत्यको कुरा बोलिरहेको छु म। सत्य बोल्न जसको पनि पाइन्छ, जसले सत्य गर्छ बोल्न पाइन्छ। मेरो तपाईँहरूले हेर्न सक्नुहुन्छ पृष्ठभूमि कता अरू अरू पुराना भिडियो पनि मैले जसले राम्रो गरेको छु त्यसलाई राम्रो नै भन्ने गरेको। अहिले यिनीहरूले रवि लामिछानेलाई मात्र फसाएर पनि पुगेको छैन, अहिले यिनीहरूलाई मानव तस्करको बारेमा रमेश लेखकलाई जोगाएर पनि पुगेको छैन। अहिले यिनीहरूले फोन गरेर धम्की दिन थाले पत्रकारलाई। परराष्ट्र मन्त्री जस्तो बनेकी व्यक्तिले पत्रकारलाई फोन गरेर धम्की दिइरहेको छ। उता दिलभूषण पाठक विरुद्ध त पक्राउ पुर्जी नै जारी भएको छ, विभिन्न माध्यमबाट विरोध भइराखेको छ, देशैभरिबाट विरोध भएको छ पत्रकारमाथि। यसरी समाचार बनाएकी न्युमा पक्राउ पुर्जी जारी गर्नु उचित होइन भनेर, तर सरकार डराइराखेको छ। यी संयन्त्रहरूलाई हामीले सम्हालेर राखेनौँ भने भोलि हाम्रो भोट पनि जान्छ, हामी पनि जान्छौँ, हामी कतै भोलि चिसो सिँढीमा जेलमा बस्नुपर्ने हो कि भन्ने यिनीहरूलाई डर छ, भएछ। त्यस कारणले पनि यिनीहरूले यो समस्या देखाइरहेका छन्। तर यिनीहरूले यो गलत गरिरहेका छन्। यिनीहरूले यदि सुशासनको पक्षमा काम गरे भने कमसेकम 2 वर्ष छ नि, अझै 2 वर्ष 2.5 वर्ष छ, त्यो 2-2.5 वर्ष यिनीहरूले सुशासनको पक्षमा काम गरे, जनताको पक्षमा काम गरे भने केही न केही राहत मिल्न सक्थ्यो। तर यसरी नै प्रतिशोध साध्दै गए रवि लामिछानेमाथि, अरू पत्रकारहरूमाथि, पत्रकारले फोन गरेर धम्की दिने खालका कुराहरू भए। यसरी चाहिँ भिजिट भिसा प्रकरणमा दिनमै 50 लाख कमाउने मान्छे व्यक्तिलाई बचाउनको लागि पुरै पार्टी दाउमा लगाउने खालका भए। यिनीहरू हिजोको सम्झिरहेका छन् कि यो हिजो होइन आज भइसक्यो, जाग है जाग, भनेर म बारम्बार भन्ने गरेको छु। धन्यवाद, नमस्कार। यहाँसम्म तपाईँले भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। रवि लामिछाने छुट्नुहुन्छ, चाँडै छुट्नुहुन्छ, यो ढुक्क हुनुहोला। धन्यवाद, नमस्कार।